के हजुरहरू पनि रोमानिया यो राइडरमा आउने सोच गरिराख्नु भएको छ, जस्तै बोल्ट, ताज, ग्लोबोहरूमा आउने सोचिराख्नु भएको छ भने चाहिँ हजुरहरू रोमानिया नआउँदा पनि हुन्छ है त। किन, कसरी, के कारणले गर्दा नआउने म हजुरहरूलाई भनिहाल्छु है त। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त सबैजनाले। अहिले चाहिँ यो दलेहरूले चाहिँ नेपालमा रोमानिया आउने बित्तिकै यो राइडरहरूमा चाहिँ 3500 रोन अनि त्यसपछि बेसिक त्यो भइहाल्यो, ड्युटी our भनेको 8 घन्टा हुन्छ भनेर चाहिँ हावा हावा गफ हानेर पुरै है टिकटकतिर खतरा खतरा प्रमोट गरिरहेछ है त। यो कुरा चाहिँ सरासरै गलत हो कि यहाँको यो राइडरहरूको रुल्स चाहिँ कस्तो छ भने हजुरहरू आएपछि पर्सेन्टमा काम गर्नुपर्छ होइन। सुरुमा आएको बेलामा ल मन्थली भनेर 3500 पनि दिन्छ सुरु सुरुमा एक दुई महिनासम्म, त्यसपछि यहाँ आएको केही टाइम भयो अलिक पुरानो हुँदै गएपछि भनेको पर्सेन्ट सिस्टममा हुन्छ। हजुरहरूलाई त्यो गर्दाखेरि सिजनको बेलामा त फाइदै हुन्छ है, दह्रो कामहरू हुन्छ। अनि जब अफ सिजन लाग्छ नि त्यसपछि हजुरहरूलाई एकदम धाउधाउ पर्छ क्या। अनि जस्तै अब स्कुटर साइकल दिएको छ भने त्यसको तिर्नु पर्यो, उनीहरूलाई पर्सेन्ट तिर्नु पर्यो, हरेक कुरा तिर्नुपर्छ, ट्याक्स आफैले तिर्नुपर्छ है त, आफ्नै कमाइबाट खाने लाउने सबै आफ्नो, बस्ने पनि आफ्नो। त्यही भएर चाहिँ राइडरमा आउँदाखेरि एकदमै गाह्रो हुन्छ है त हजुरहरूलाई। त्यही भएर सकेसम्म राइडरमा नआउनु होला। जे जति पनि भनिरहेछन् एजेन्टहरूले त्यो सबै फेक हो क्या।